10 दिन भयो, 10 दिनमा हामीले सरकार नपाउने भयौँ। हेर्नुहोस्, तपाईँको मैले च्यानलमा भने कि भनिनँ, 4 दिन अगाडि एउटा महिलाले आफ्ना 3टा बच्चासँगै एउटा नदीमा कुदेर हाम फालेर आत्महत्या गरे है। अघि तपाईँको काकाले के भन्दै हुनुहुन्थ्यो युवराज भाइले भने उनीहरूको लोग्ने स्वास्नीको झगडा हो। झगडा हुने पनि त कारण अभाव होला, हो कि होइन? गरिबी होला, लोग्नेको आम्दानीले नपुगेको होला, लोग्नेले फुलफिल गर्न नसकेको होला, नभए किन लडाइँ गर्छ त? अर्को चिज के हुन सक्छ भने लोग्नेको आम्दानीले नपुगेपछि तीन तीनवटा छोराछोरी रहेछन्, तिनीहरूलाई खान नदिएपछि उसले आफ्नो देह व्यापार गरेको होला। यस्ता चिज त हुन्छ नि दुनियाँमा, यी भइराखेका चिज हो, अचम्मको कुरा चिज हो। तर त्यो आमा पो बाउसँग झगडा गरी 3टा छोराछोरीलाई सँगसँगै मार्नु त हुँदैन थियो नि। यो सरकार अहिले आजभन्दा 15 दिन पहिले बनिदिएर एउटा नीति बनाएर खान नपाउनेले, जस्तो भारतले चाहिँ 5 किलो रासन फ्री भनेको छ, हो कि होइन? स्वास्थ्यलाई बिमा गरिदिएको छ, पढाइको गरिदिएको छ, घर बनाइदिन्छु भनेको छ, घर बनाइराखेको छ। त्यस्तो कुनै नीति र जनतालाई आश्वस्त पारेको भए त्यो महिलाले आत्महत्या गर्थ्यो त? उसले आशै देखेन, सरकार पनि देखेन, आत्महत्या गर्यो। यस्ता महिला कति होलान्, यस्ता परिवार कति होलान्, तपाईँ अन्दाज गर्न सक्नुहुन्छ? अहिले $110 पर ब्यारल तेल पुगेको छ। अहिले इरानको एयरफिल्डहरूमा, के अरे ओइल फिल्डहरूमा इजरायल र अमेरिकाले बमिङ गरिराखेको छ। इरानले अरू खाडी देशका चाहिँ रिफाइनरी र के अरे ओइल फिल्डहरूमा बमिङ गरिराखेको छ। एक अर्काले आफ्नै रिसोर्सेसहरू सिद्ध्याइराखेको छ कि छैन? भोलि त्यहाँ एउटा निर्णय होला, के होला, शान्ति होला या विध्वंस होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी त अब लङ टर्म समस्यामा परिसक्यौँ। यस्तो बेलामा हामीलाई एउटा दह्रो सरकार, निर्णय लिन सक्ने सरकार, जनताको विश्वास पाउने सरकार भनेर 2/3 सर्वपक्षीय भोट दिएको हो नि त। यो रवि प्राइम मिनिस्टर हुन्छ कि बालेन प्राइम मिनिस्टर हुन्छ भनेर दिएको होइन। बालेनलाई प्राइम मिनिस्टर कसले घोषणा गरेको? स्वतन्त्र पार्टीले हो कि होइन? त हिजोको जुन त्यो कुरा छ, उनीहरूले के भनेको छ, रविले भने 36 वर्ष लाग्यो हामीलाई यो परिवर्तन, 35 वर्ष लाग्यो हामीलाई, 35 दिनमा सही काम गरेन भने फ्यालिदिन्छ भनेको छ।
35 वर्ष।
मैले के भनेको थिएँ? मैले 6 हप्ताको टाइम दिएको होइन, रविले त 5 हप्ताको टाइम दियो नि। आखिर कुरा त हाम्रो कुरा त सही रहेछ, रविको मनमा पनि रहेछ कि हामीले काम गर्न सकेनौँ भने हामीलाई 35 दिनमै फ्यालिदिन्छ, किनभने टेक्नोलोजी त्यो छ, हो कि होइन? त हामीले भनेको त कुरा ठिक रहेछ नि त। अब बालेन होस् कि रवि होस्, अब अहिले हिजोको भाषणपछि अहिले मेन स्ट्रिम एङ्करहरूले, मेन स्ट्रिम टिभीका एङ्करहरूले रविको तारिफ गरिराखेको छ। अहिले जनताहरू अघि बिहान एकजना च्यानल आउनु भएको थियो भाइहरू मकामा, अब रवि प्रधानमन्त्री हुनुपर्छ भनेर। अब तपाईँहरूले नै त्यो चिज गरिदिएपछि त हुनुपर्छ भने तुरन्तै हुनु नि। हामीले रोकेको छ, हामीले त स्वतन्त्र पार्टीलाई 2/3 भोट दिएको छ। अगर रविलाई नै प्राइम मिनिस्टर हुनु छ भने डिक्लेयर गरिदिएको भए हुन्थ्यो नि हिजो।
यो अनबन छ रवि र बालेनको प्रधानमन्त्री हुने भन्नेमा।
होइन।
बालेन शाह नै 5 वर्ष प्रधानमन्त्री भनेर त भनिसके नि, होइन?
ए बाबा, प्राइम मिनिस्टर हो भने 15 गते किन पर्खिनु पर्यो? 15 गते पर्खिनु भनेको मतलब तपाईँले शपथ ग्रहण गरेर तपाईँलाई अब के अरे संसदीय दलको नेता चुन्नु पर्यो, पर्यो कि परेन? अहिले त्यो प्रक्रिया सुरु गरेको छ। यो 2 दिन जुन यिनीहरूले एउटा कार्यक्रम गरे, ट्रेनिङ दिने कार्यक्रम गरे, ती 82 जना सङ्घ ती नै थिए, हो कि होइन? बालेन बाहेक 181 जना त पक्कै थियो र, किनभने रवि छँदै थिए। ती केन्द्रीय कमिटीका सदस्यहरूलाई बोलाएर सबैको अगाडि ल के अरे संसदीय दलको नेता चुन्नु भनेको हिजै सिद्धिने थियो नि। त्यो चिज बालेनलाई के अरे रविलाई थाहा छैन। र अहिले चाहिँ यहाँ Rabi prime minister, Rabi prime minister भनेर हर्कले पनि भनिरहेछ, अरूले भनिरहेछ, अरूले भनिरहेछ, रविलाई किन उचालेको?
यो ढिलाइ नै यसकारण भएको हो सर, के लाग्छ तपाईँलाई?
अब जेसुकै कारण होस् कि
जस्तो अर्थमन्त्री र परराष्ट्र मन्त्रीमा चाहिँ स्वर्णिम वाग्ले र शिशिर खनाल तय भएको, गृह मन्त्रालयमा चाहिँ यो भागभन्डा नमिलेको भनेर बाहिर त्यो गाईगुई पनि छ।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न।
प्रधानमन्त्रीमा त समस्या छैन नि होइन, मन्त्रीमण्डलमा समस्या देख्यो, गृहमन्त्रीमा।
ए बाबा, तपाईँ मनमोहन सिंह जस्तो प्रधानमन्त्री बनाउन खोजेको कि मोदी जस्तो प्राइम मिनिस्टर खोजेको? हामीले त मोदी जस्तो सी जस्तो प्रेसिडेन्ट र मोदी जस्तो प्राइम मिनिस्टर, हामीले पनि त्यस्तो प्राइम मिनिस्टर खोजेको हो नि। अब के घन्टी घरबाट देश चल्ने? अहिले तपाईँ जस जसको नाम लिनुहुन्छ तिनीहरूले बालेनको कुरा मान्दैन र निर्णय गरिदियो भने या फाइल लगिँदैन, के अरे क्याबिनेटमा लगेन भनेदेखि त्यो त रबर स्ट्याम्प भएन। ऊ त रामचन्द्रजी भन्दा पनि कमजोर प्राइम मिनिस्टर भयो। हामीलाई कमजोर प्राइम मिनिस्टर चाहेको छैन। अगर घन्टी घरबाट देश चलाउने हो भने रविलाई नै बनाऊ न, त्यो तिमीहरूको टाउको दुखाइ हो, हाम्रो टाउको दुखाइ होइन। हामी त के गर्छौँ भने तिमीहरूले 35 दिनको टाइम दिएको छ, त्यो 35 दिन हेर्छौँ। 35 दिनमा कोही भोको नमरोस्, कोही आत्महत्या नगरोस्, हामीलाई आधी सिलिन्डरबाट 35 दिनभित्रमा फुल सिलिन्डर देऊ, हाम्रो गोजीले किन्न सक्ने ग्यासको भाउ राख, त्यसमा अनुदान दिनुपर्छ कि के दिनुपर्छ त्यो तिमीहरूको काम हो। हामीलाई अहिले मेरो विचारमा सन्दीप भाइ अस्तिसम्म 50 रुपियाँ किलोमा पाएको खरबुजा अहिले 80 रुपियाँमा ल्याउँदैछ। 2 दिनमा बढेको छ। अस्ति 50मा ल्या, अहिले 80मा ल्याएको छ, भोलि 100 पर्छ। अहिले चामल अब अहिले तपाईँ 100 रुपियाँमा लिएर जानुभयो भने तपाईँलाई थाहै हुँदैन त्यो 120 भयो भने तपाईँले 1 किलो चामल पाउनुभयो त। त्यसको ग्यारेन्टी सरकारले दिनुपर्छ। हामीलाई त्यस्तो सरकार चाहिएको हो नि। हामी बालेन होस् रवि होस् हामीलाई के मतलब छैन। हामी घन्टी घरबाट होइन सिंहदरबारबाट चलाउने हामीले चाहिँ सरकार चाहिएको छ। कि सिंहदरबार त जलिसक्यो, अब घन्टी घर नै हो सिंहदरबार भन्न खोजेको हो भने 35 दिन के 35 घन्टा टिक्दैन यो सरकार, 35 घन्टा टिक्दैन होइन। अहिले इजरायल के भन्छ, within 60 seconds we need only 60 seconds to destroy you भन्छ नेतन्याहु। 60 सेकेन्ड भनेको कति हो थाहा छ? 1 मिनट हो।
हो।
1 मिनटमा त्यहाँबाट तिमीहरूले एक्सन लियो भने within 60 seconds we will retaliate भनेको छ। हामी त्यसको प्रतिशोध गर्छौँ, हामी प्रतिकार गर्छौँ भनेको 1 मिनटको कुरा छ। अस्ति भेनेजुलाको प्रेसिडेन्टलाई किडन्याप गरेर लिएर जानलाई it took only 30 minutes, 30 मिनट लागेको छ।
हो।
अनि तपाईँ यहाँ दिनका कुरा गर्नुहुन्छ, भन्नुहोस् त 15 गतेसम्म अहिले वासिङटनमा ड्रोन देखा पर्यो, अहिले आसाममा सिआइएका चाहिँ एजेन्टहरू ट्रेनिङ, ड्रोनको ट्रेनिङ दिन थालिसक्यो। अहिलेको फरेन पोलिसी के छ भने मिलिट्री स्ट्रेङ्थ, पहिले तपाईँको फिनान्सियल स्ट्रेङ्थ थियो, के अरे व्यापार थियो, कनेक्टिभिटी थियो, अहिले त्यो छैन। अहिले तपाईँसँग मिलिट्री स्ट्रेङ्थ छ भने तपाईँ दबाउनुहुन्छ, हो कि होइन? अर्को अहिलेको फरेन पोलिसी भनेको तपाईँको डाइरेक्ट एलिमिनेट गर्ने भनेको मतलब तपाईँलाई सिद्ध्याइदिने। अहिले इरानमा के भइराखेको छ, अब त्यसको रिटालिएट कसरी गर्दैछ इरानले भनेदेखि त्यहाँको रक्षा मन्त्री र त्यहाँको चाहिँ परराष्ट्र मन्त्रीको घरको माथि ड्रोन उडाइदियो। त्यहाँ त सातो गएको छ नि। एउटा बम जसरी खुमेनीलाई सिध्यायो त्यसरी नै यिनीहरूलाई सिध्याइदियो भने तपाईँ के गर्नुहुन्छ? भोलि यी किन जिस्किराखेका छन्? भू राजनीति बुझ्नु।
त्यस्तो अवस्था आउला सर नेपालमा?
अब गजब कुरा गर्नुहुन्छ या
2/3 बहुमत नजिकको सरकार छ, विश्वभरिबाट बधाई सन्देश आइरहेको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले डाइरेक्ट फोन कल गर्नुभयो बालेनलाई, रविलाई।
जस्ट मिनट, एउटा कुरा
चिनिया कम्युनिस्ट पार्टीले बधाई दियो, चिनिया कम्युनिस्ट पार्टीको टोली यतिखेर नेपालमा आउँदैछ भेटघाटको लागि।
त्यो के को लागि आउँदै सुन्नुहोस् न, म भन्दैछु नि त, त्यो बधाई दिएको कति भयो? 2 हप्ता भएन?
हो भयो।
त्यतिखेरै सरकार बना भनेको हो नि। त्यो बधाईको मतलब त्यो हो नि। त्यो बधाईमा सबै देशले आफ्नो आफ्नो सन्देश दिएको थियो। त्यो सन्देश नै को चाहिँ कार्यान्वयन एउटा अमेरिकनहरूले यिनीहरू सरकार नआउँदाखेरि प्रधान सेनापति र उसँग के अरे तपाईँको सिनियर ब्युरोक्रेट्सहरूसँग कुरा गरेर गयो। बालेन प्रधानमन्त्री भएको भए या रवि प्रधानमन्त्री भएको भए हाम्रो नेपालको प्रधानमन्त्रीसँग कुरा गरेर जान्थ्यो नि त। सुशीलालाई टेर्यो त। नभएदेखि एउटा विदेशी सेनाको जर्नलले हाम्रो जर्नलसँग कुरा गर्दाखेरि हामीलाई गभर्मेन्टलाई त थाहा हुनुपर्छ नि, प्रधानमन्त्रीलाई थाहा छ कि छैन? त्यो सुशीलाले भन्छन्, किन उसलाई टेरेकै छैन? बालेनलाई भए त बालेनसँग हामी सोध्न पाउँथ्यौँ नि त, के भनेर गयो, कस्तो हो भन्ने कुरा। या रवि भएको भए पनि गर्नु, जसलाई राख्नुपर्छ, एउटा कालो कुकुरलाई राख्नु छ भने राख्नु। अघि भर्खर तपाईँले भारतले चाहिँ इन्टरफेयर गरिराखेको छ कि भनेर तपाईँ सोध्दै हुनुहुन्छ। अफकोर्स यो 182मा
183,
के त्यो फेरि मुद्दा जित्यो,
182 नै भयो।
182 भन्नुहोस् न, उसले त मुद्दा त जिताएको त छैन नि, हो कि? अन्तरिम आदेश त खारिज गरिदिइसक्यो भनेपछि त्यो मातृका नै भएको छ अहिलेको सांसद त है, त्यो आफ्नो ठाउँमा छ। तर त्यो 182 जना जुन चाहिँ छन् होइन, तिनीहरूले चाहिँ एउटा निर्णय गर्नुपर्ने हो कि होइन? तपाईँले जुन त्यसमा भारतले खेलेको छैन भनेर कहीँ यस्तो नहोस् कि अमरेश प्रधानमन्त्री नभइजाओस्।
अमरेश सिंह नेपालको प्रधानमन्त्री बालेन शाहको लागि भनेर चाहिँ त्यत्रो मत आयो अनि अमरेश सिंहलाई प्रधानमन्त्री दिए भने रविले भने जस्तै
अब तपाईँ अनि अहिले रविको नाम, अहिले रविको नाम किन ल्याएको त?
रवि
अहिले त सबैतिर मान्छेहरू रवि प्राइम मिनिस्टर हुनुपर्छ, बालेन बोल्दै बोल्दैन, उसमा त्यो प्राइम मिनिस्टर चलाउने
बालेनको कार्यशैलीप्रति डराएर पो हो कि त्यसो नि भन्छन् नि सर।
होइन। अब त्यो के हो मलाई थाहा छैन।
बालेनले भट्टाभट फाइल खोल्ने भए कि भनेर पुराना दलका नेताहरूले पनि रविलाई जोड दिएको हो कि भन्छन् नि सर।
तपाईँलाई म भनिदिँदैछु नि, तपाईँले के प्रश्न गर्नुभयो भने भारतले नै बालेनलाई प्रधानमन्त्री हुनबाट रोकेको छ भनेर प्रश्न त्यो हो नि। यदि बालेनलाई रोकेको छ भने यो दुईटा चिजले यो चुनाव जितिएको हो। एउटा मधेसीको रिप्रेजेन्टेसन छ भन्ने एउटा त्यो भ्रम क्रिएट गरिएको छ, हो कि होइन? मधेसे हाम्रो देशमा 40% छन्, 40%, त्योभन्दा कम छैन। अहिले उसले पाएको भोट, बालेनले पाएको भोट चाहिँ 51, 52 लाख छ, हो कि? जबकि भोट खसेको छ 1 करोड 11 लाख, हो कि होइन? उसको आधी हुनको लागि 55,50,000 चाहिन्छ। उसले 52 लाख त पायो, 3,50,000 भएको अरू थपिएको भए उसले 50% पाउँथ्यो। भनेपछि 3.5 लाख भोट उसले कम पाएको छ। 3.5 लाख भनेपछि करिब करिब 2% भोट घटेको छ, हो कि होइन? 2% भन्दा बेसी होला, 2.5% घटेको छ। उसले खसेको भोटको चाहिँ 47.5% त पाएको छ। भनेपछि 40% भोटर मधेसीले हाले समानुपातिकमा, हो कि होइन? अरू 7% 8% चाहिँ परिवर्तन खोज्नेले हाले, या 35% यिनीहरूले हाले, 20% चाहिँ यङ जेनेरेसन र परिवर्तन खोजेर हाले। त्यसरी विश्लेषण गर्नु पर्यो नि हामीले। अब त्यो मधेसीको बदलामा अब मधेसी नै चाहियो नि त, एउटा फ्याक्टर त मधेसी फ्याक्टर पनि हो नि त सन्दीप भाइ। र भारतले अगर बालेनलाई प्रो अमेरिकन सम्झेर विरोध गरेको छ भने उसको प्रो चाहिँ को हो त? रवि हो त? रवि अगर प्रो भएको भए बालेनलाई उसले उठाउनै थिएन। उसले त तराईको सेन्टिमेन्टमा खेलेको छ भारतले, हो कि होइन? त तराईको सेन्टिमेन्ट समात्नको लागि त तपाईँलाई त मधेसी नै नेता चाहियो। अब के अरे मनिष झा त त्यो पक्कै होइन होला। अहिले सिनियर मोस्टमा मेरो विचारमा मधेसीमा स्वतन्त्र पार्टीमा मनिष झा होला। त्यसको ठाउँमा भोलि जो कङ्ग्रेस थियो पहिले, हो कि होइन? यो त अहिले न्यू इन्ट्रेन्ट हो नि त। जस्तो बालेन शाह स्वतन्त्र पार्टीमा नयाँ प्रवेशी हो, अझ त्योभन्दा झन् नयाँ हो, किनभने बालेन त यो 24 गतेको आन्दोलनदेखि छ, हो कि होइन? यो त जब चुनाव डिक्लेयर भएपछि अनि स्वतन्त्र पार्टीमा पसेको हो नि त रवि त, ए रवि अरे अमरेश, होइन?
बाल अमरेश पनि हो।
मैले तपाईँलाई अमरेशको बारेमा सुरुमै एउटा इन्टरभ्यूमा 3-4 दिन अगाडि के भनेको थियो भने ऊ कङ्ग्रेस आईको प्रोडक्ट हो, त्यहाँको जेएनयुको प्रोडक्ट हो, सपोर्टेड बाई कङ्ग्रेस I हो। यो 12 बुँदे गराउने त कङ्ग्रेस आईको सरकारले हो, त्यसमा भूमिका खेलेको चाहिँ युज गरेको चाहिँ बाल रविलाई हो। यो त इतिहासै छ, ऊ आफै स्वीकार्दैछ। तर के छ, ले चाहिँ उसलाई ट्रस्ट गर्दैन, किनभने ऊ कङ्ग्रेसको ब्याकग्राउन्डबाट आएको छ, ऊ चाहिँ एउटा भारतलाई चाहिँ उसले छोड्न सक्दैन, अनि अमेरिकनले चाहिँ सपोर्ट गर्दैन। त्यस कारणले worst best among the worst भनौँ न, जो अमेरिकन पक्षमा जाँदैन त्यो त एउटा सिनियर लिडर नेताको हिसाबले पोलिटिकली त रवि र बालेनभन्दा त धेरै गुणा सिनियर हो नि त। र एउटा सर्कलमा उसको चाहिँ कनेक्सन भएको हो दिल्लीमा, त्यो त मान्नुहुन्छ तपाईँ? त योभन्दा यही 182मा छान्नुपर्ने भएको हुनाले उसले कङ्ग्रेसबाट त छान्न त मिल्दैन, अनि त्यसैबाट उसलाई समात्छ, ग्रुम गर्छ, आफ्नो तर्फबाट राख्छ। भोलि के अरे अमरेशले जसले उसलाई प्रधानमन्त्री बनाउँछ त्यसको अनुकूल काम गरेन भने अल्लाहको प्यारे बनाइदिन्छ, सिधिगो नि कुरा। अब त राजनीति त्यो भएको छ। यति सिम्पल कुरा बुझ्नलाई हामीले 10 पल्ट कराउनुपर्छ यार दिनको, यो पनि मलाई वाक्क लागिसक्यो। अरू के छ
हुन्छ सर, कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब ठ्याक्कै समाधान के अहिले तपाईँले बारम्बार जोड दिनु, प्राइम मिनिस्टर चाहियो देशलाई, तुरुन्तै चाहियो, बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्यो।
समाधान? एउटा प्राइम मिनिस्टर तुरुन्तै चाहियो। हो, अब हामीले ए बाबा 36-35 वर्ष हामी यस्तै अड्कल गरेर बल्ल बल्ल आएको छ। 6 महिना तपाईँहरूलाई हामीले टाइम दियौँ, अब 6 घन्टा दिने हामी अवस्थामा छैनौँ। हाम्रो घरको आँगनमा चाहिँ आतङ्कवादी क्रियाकलाप आइसक्यो। हामीलाई महँगीले चाहिँ दिन प्रतिदिन, मैले तपाईँलाई एउटा मजाको किस्सा सुनाउँछु। प्रचण्डजी जब लास्ट टाइम प्राइम मिनिस्टर थिए, उसलाई हटाउनुभन्दा पहिले यो आरजू र ओलीको गठबन्धन हुनुभन्दा पहिले मैले उनलाई भनेको थिएँ प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीजी हजुरलाई थाहा छ कि छैन, अब थाहा हुने कुरा पनि भएन होइन, तर अहिले काठमाडौँमा बिहान तरकारी किन्न जानुस्, त्यही दोकानमा बेलुका जानुस्, केही नभए पनि 5% फरक परेको हुन्छ। यसरी महँगी बढ्दैछ। एक दिनमा 5% बढ्ने हो भने महिनामा त 150% बढ्यो नि। अनि कसरी जनताले खाइराखेको छ यो कुरा किन बुझ्नुहुन्न भनेर यो मैले प्रचण्डलाई प्रश्न गरेको मान्छे पो त म। मैले अहिले बालेन र रविलाई के भनेको छ भने त्यो जिम्मेवारी लिने कुर्सीमा बस, निर्णय गर, देशको हितमा निर्णय गर। तिमीहरूले हिजोको भाषण राम्रो छ, सबै त्यो अनुसारले काम गर्नलाई चाहिँ किन रोकेको छ? बालेन प्राइम मिनिस्टर भने राखिहाल। अब त सबै रिजल्ट आउट भयो, आज लगेर त उसले बुझाउँदैछ, हो कि होइन? तिमीहरू हाम्रो यो नेता हो, ल हामीलाई शपथ ग्रहण गराउनुहोस् भनेपछि होइन, मेरो 30 दिनको टाइम छ, म 30 दिन खेल्छु भन्छ भनेदेखि त्यहीँबाट घिसार्नुहोस् न राष्ट्रपतिलाई। हामीले त्यो शक्ति दिएको छ नि, 2/3 मामुली शक्ति हो भनेपछि त्यहाँबाट उठ्नुहोस्। जुन दिन म प्राइम मिनिस्टर हुन्छु त्यसको 1 घन्टामा तिमीलाई म इम्पिच गरिदिन्छु भनेर उठ्नुहोस् त। के भन्दो रहेछ रामचन्द्रले? त्यो तागत दिएको छ नि हामीले। यो परिवार छोराछोरी लिएर आत्महत्या गर्ने रोक्ने काम त तपाईँहरूको हो नि। अब 4 दिन अगाडि आत्महत्या गर्यो, तपाईँहरू अझै 1 महिना रामचन्द्र र उसको के अरे सुशीलाको चाहिँ चाकरी गरेर बिताउनुहुन्छ। रामचन्द्र को, सुशीला को?
राष्ट्रपति, राष्ट्र प्रमुख।
ल, हामीले राष्ट्र प्रमुखको अधिकार होइन, हामीले त संविधान संशोधन गरेर राष्ट्र प्रमुख हटाउने अधिकार दिएर पठाएको छ नि। अधिकार प्रयोग नगर्ने अनि राष्ट्र प्रमुख भनेर चाहिँ अनि आफू खेल्ने, राजनीति खेल्न पाइन्छ? जनताको हाम्रो भविष्यमा खेल्न पाइन्छ? त्यो दिएको भए किन मागेको भोट? हामी 100 दिनभित्र यो गर्छौँ भनेर त्यो 100 दिन आउन अर्को 100 दिन लाग्ने भयो, यहाँ लडाइँ आएर पस्यो भने अनि हेरेको हेरे होला नि त। त्यो चाहिँ नगर, होइन, तुरुन्तै यो गर। अन्तमा हाम्रो अभियान हो। हामीले बालेनको विरोध गरेको होइन, रविको विरोध गरेको होइन। हामीले अब काल हाम्रो घरमा पसिसक्यो, तिमीहरू यसलाई हटाइदेऊ त्यति भनेको। छिटो गर, निर्णय गर। तिमीहरूले यो गरिदिँदाखेरि हामीलाई अप्ठ्यारो परिराखेको छ, देश सिद्धिएला, यो भनिदिने हाम्रो काम हो।